नेपाली राष्ट्रिय क्रिकेट टिमले भोलि आफ्नो ग्रुप डी अन्तर्गतको पहिलो खेल धेरै पटक आम्ने सामने भइसकेको चित परिचित प्रतिद्वन्द्वी नेदरल्यान्डसँग नेपाली समयअनुसार 9 बजेर 15 मिनटमा खेल्नेछ। नेदरलेन्ड विरुद्ध नेपालले अहिलेसम्म T20I अन्तर्गत जम्मा 12 खेल खेलेको छ भने 6मा हार र 5मा जित सँगै एक खेल बिना नतिजा टुङ्गिएको थियो। नेपाली टिमबाट अहिलेसम्म प्लेइङ इलेभेनका मुख्य खेलाडी कुसल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, रोहित पौडेल यी सबै खेलाडीले नेदरलेन्ड विरुद्ध ब्याटिङतर्फ उत्कृष्ट प्रदर्शन गर्दै आफूले खेलेको खेलमा 30+ एभरेजले रन बनाउन सफल भएका छन्। यीमध्ये नेदरलेन्ड विरुद्ध सबैभन्दा सफल खेलाडी हुन् कुसल भुर्तेल। कुसल भुर्तेलले 2021मा आफ्नो इन्टरनेसनल डेब्युट खेलमै नेदरलेन्ड विरुद्ध लगातार 3 खेलमा 3 अर्धशतक प्रहार गर्दै रेकर्ड राखेका थिए। कुसल भुर्तेलले अहिलेसम्म T20Iमा नेदरलेन्ड विरुद्ध जम्मा 6 खेल खेलेका छन्। उनले 6 खेलमा 39को एभरेजले 140को स्ट्राइक रेटमा 233 रन बनाउन सफल भएका छन्। यो बाहेक उनले फेब्रुअरीमा भएको नेदरलेन्ड विरुद्धको खेलमा एउटै खेलमा जम्मा 4 विकेट पनि लिन सफल भएका थिए। उनको ब्याटिङ स्ट्रेन्थको बारेमा नेदरलेन्ड निकै सजग हुनेछ र सकभर उनलाई पावर प्ले भित्रै आउट गर्ने कोसिस गर्नेछ। यदि कुसल भुर्तेल क्रिजमा टिकेर आफ्नो फर्मलाई ब्याक गर्न सफल भयो भने नेपाली टिमले अवश्य जित्नेछ। तपाईहरुलाई आउट अफ फर्म रहेका कुसल भुर्तेल र सबै नेपाली खेलाडीले कस्तो प्रदर्शन गर्छन् जस्तो लाग्छ र नेपालले पहिलो खेलमै जित हासिल गर्न सफल होला त? कमेन्ट गर्नुहोला।